हिरो पल शाह आइसक्नु भएको छ। पल शाहकै हातबाट हामीले यस युनिसेक्स सलोनको उद्घाटन गरेका थियौँ र आज फेरि यस एनिभर्सरीमा उहाँले समय मिलाएर आउनु भएको छ। Thank you so much. र अहिले यति बेला हामी अब अगाडि केक काट्न जाँदैछौँ। उहाँलाई welcome भइसकेको छ। अगाडि बढ्नका लागि आग्रह गर्छु। सधैँ समाजसेवामा, कलाकारितामा, समाजसेवामा उत्तिकै सक्रिय पल शाह आज फेरि हामी माझ भनेर लेखिएको छ।
पार्टी पपर, पार्टी पपर के पार्टी पपर पड्काउने वाला ल्याउनु न पार्टी पपर।
अलि बुझ्ने गरी भन्नु न।
The Royal Scissors Unisex Salon, Scissors, the Royal Scissors Unisex सलोनको आज पहिलो वार्षिक उत्सवको रूपमा आज हामी सेलिब्रेसन गर्दैछौँ। यहाँहरूले देखाउनु भएको मायाका लागि विशेष धन्यवाद। अहिले भर्खरै मात्रै पल शाह आइपुग्नु भएको छ। हाम्रो नेपाली चलचित्र क्षेत्रका लोकप्रिय अभिनेता, रियल हिरो पल शाहको हातबाट हामी अब केक काट्नेछौँ। सँगै अर्का वर्षौँ वर्ष, थुप्रै वर्षौँ वर्ष मनाउन पाऊँ। यहाँको आशीर्वाद, यहाँको साथ सधैँ पक्का रहनेछ, किनभने उद्घाटनबाट नै यहाँको साथ सधैँ रहेको छ। हामीले देख्न सक्छौँ यस युनिसेक्स सलोनको प्रवेशद्वारमा पनि पल शाहको फोटो छ। उत्तिकै माया, उत्तिकै साथ रहेको छ। राम्रै भइरहेको छ। यो केकको साइज हेर्दा, आजको welcome हेर्दा, होइन, अनि म्यामको खुसियाली हेर्दा, मुस्कान हेर्दा त लाग्छ हामीलाई। अब हामी केक काटौँ।
काटौँ नि यार।
Ready, 3, 2, 1, go. Happy anniversary. वर्षौँ वर्ष यसै गरी पल शाहकै हातबाट केक काट्न पाइयोस्, यो साथ सपोर्ट सधैँ रहोस्। यो भन्दै अब आफ्ना केही शब्द, यो मायाका शब्द, मैले पनि भने उद्घाटनको समयमा पनि उहाँको साथ थियो, आज पनि छ, अर्को वर्ष पक्कै हुनेछ। जब नेपालमा हुनुहुन्छ पल शाह, सायद यहाँ आइदिनुहुन्छ र उहाँलाई कतिको चिटिक्क बनाउन पाया छ कि छैन त्यो चाहिँ अहिले म्यामलाई छोडौँला। सुरुमा पल शाहका कुरा सुनौँ।
सबैलाई नमस्कार। सबभन्दा पहिला रोयल सिजर्सका हाम्रो सञ्चालक सरिताजी र हाम्रो सरलाई बधाई छ र सम्पूर्ण स्टाफहरूलाई तपाईँहरूलाई बधाई छ। पहिलाभन्दा धेरै ठुलो हुनुभएछ तपाईँहरू परिवार। र हेर्दा हेर्दै एक वर्ष पुरा भइसक्यो र सधैँ मैले चाहिँ चाहना गरेको चिज चाहिँ एउटा एक्चुली कुनै व्यापार बिजनेस सुरु गरेपछि चाहिँ सधैँ कन्टिन्युटी होस् भन्ने चाहन्छु। र यो रोयल सिजर्सको अरू ब्रान्चेसहरू पनि छिटो छिटो, छिटोभन्दा छिटो चाहिँ खुलोस् र सयौँ वर्षसम्म यसरी नै हामी मनाउन पाऊँ भन्न चाहन्छु। र तपाईँहरू मिडियाकर्मी सबैजनालाई आइदिनु भएको छ, thank you so much for coming.
अनि फेरि पनि बधाई छ तपाईँलाई। Thank you.
सधैँ म थोरै बोल्ने कि, किनभने मैले पनि भनेको छु होइन, पल्सा यति धेरै ह्यान्डसम किन भन्छन् कि मान्छेले, के थाहा रोयल सिसर्समा आएर हो कि, त्यो पनि त भन्नु पऱ्यो नि त होइन। कतिपटक आउनुहुन्छ, दिनकै आउनुहुन्छ कि राम्रो बन्न, कि आउनै पर्दैन कि उहाँ, तपाईँले टिप्स मात्रै दिएर हुन्छ कि, त्यो पनि भन्नु पऱ्यो।
होइन, आउनुहुन्छ टाइम मिलाएर। अब सधैँ सधैँ भनेको जसरी उहाँको टाइम पनि मिल्दैन, कहिले भ्याली बाहिर हुनुहुन्छ, कहिले भ्यालीभित्र हुनुहुन्छ होइन, त्यो भएर तर टाइम मिलेको बेलामा चाहिँ आइराख्नु भएको छ है। सधैँ यसरी नै साथ सपोर्ट दिनु होला।
हजुर
जबसम्म पलजीको साथ मसँग हुन्छ तबसम्म यो बिजनेस चाहिँ अझै माथि जान्छ। त्यो
र यही कुराकानी सकौँ कि के हो हामी?
पलजी ओपनिङमा आउनु भएको थियो होइन यो पार्लरमा, अनि त्यसपछि पलजी नै ओपनिङमा आएर चाहिँ के अरे कति युवतीहरू आउनु भएको छ यो पार्लरमा चाहिँ पलजीको नाम लिएर?
आउनु भएको छ। यस्तो भन्नुहुन्छ के अरे, हिजो मात्रै अस्ति मात्रै पनि आउनु भएको थियो होइन, पलजीको फोटो देखेर आएको भन्नुहुन्छ है। कति चाहिँ हामी पलजीको फ्यान हो नि, हामीलाई विशेष डिस्काउन्ट हुनुपर्छ भन्नुहुन्छ। अनि मैले उहाँहरूलाई चाहिँ स्पेसल डिस्काउन्ट नै दिएर सर्भिस दिएको हुन्छु है। हाम्रो फेरि कस्टमरहरू चाहिँ सबै रिपिट हुनुहुन्छ कि, कस्टमरहरू रिपिट हुनुहुन्छ। मैले पहिला भनेको थिएँ नि, जब पलजीले ओपनिङ गर्नुभयो भने मेरो यो व्यापार चाहिँ माथि लाग्छ नै, राम्रो हुन्छ भनेको थिएँ नि, त्यो भएको छ नै।
ओके पलजी, हजुरले चाहिँ कोही आफन्त, कोही आफ्नो मान्छेलाई, हिरोइनहरूलाई या को एक्टरलाई पठाउनु भएको छ यहाँ?
हजुर, को एक्टर हिरोइनलाई हामीले चाहिँ हाम्रो आफ्नो टिम हुन्छ, मैले चाहिँ रेकमेन्ड गर्छु सधैँ। र मेरो टिम, मेरो फ्यान क्लबहरूलाई, मेरो जति हामी छ मेरो सहपाठीहरू सबैलाई चाहिँ मैले रोयल सिजर्समा जानु होला, सिभिल मलमा छ भनेर भनिदिन्छु होइन। अब जानुहोस् भनेर चाहिँ भन्न सकिन्न, तर जानुपर्छ है, त्यहाँ राम्रो छ, सर्भिसेस एकदम राम्रो छ भन्छु मैले, अभियसली भन्छु म। तपाईँ कतिपल्ट आउनुभयो? मैले
अब
आज तपाईँहरूको ड्रेस एकदम मिलाएको छ नि, व्हाइट व्हाइट।
एक वर्ष पहिला तपाईँलाई जानु भनेको थिएँ।
यो तपाईँहरूले के अरे म्याच गरेर सल्लाह गरेर हो कि कोइन्सिडेन्ट हो? जोडी मिलाउन खोजे होइन, मतलब ड्रेस मात्र म्याच भएछ।
यस्तो यार थिम चाहिँ आज व्हाइट र पिङ्क थिम छ अरे, उहाँको चाहिँ हुन्छ नि रिक्वायरमेन्ट के छ, हजुरको ड्रेसको कोड के छ भनेर सोधेको थिएँ मैले। सो पिङ्क र व्हाइटमा छौँ हामी, तपाईँलाई जो जे जस्तो लाउँदा पनि ओके भन्नुभएको थियो। सो मैले चाहिँ मिलाएर व्हाइट हालेको।
ओपनिङको दिन दुबोको माला थियो, आज अर्को माला रहेछ, ठ्याक्कै बेहुला बनाइदियो।
दुबोको माला थिएन, दुबोको माला थिएन, यस्तै थियो।
ए यस्तै थियो होला होइन?
त्यति बेला पनि
यस्तै खालको।
इङ्गेजमेन्ट होला
उहाँको विवाहको कुरा चलिरहेको थियो कि केही हल्ला थियो होइन। अनि मैले चाहिँ उहाँको फिलिङ्सलाई बुझेर लगाएको भनेर भनेको थिएँ। आज चाहिँ मैले यो पिङ्कमा
आज चाहिँ इङ्गेजमेन्टको माला जस्तो रहेछ क्या।
अब पलजीको छिटै इङ्गेजमेन्ट भएको सुन्न पाइयोस् भनेर
पलजी के भन्नुहुन्छ हजुर?
हजुर, यसमा चाहिँ हाम्रो आइसिआइसीको त लक लाग्यो नि यहाँ आएर। एक वर्ष पहिला हामी यहाँ आउनुभएको थियो, त्यसपछि उहाँको चाहिँ सिङ्गल हुनुहुन्थ्यो, अहिले मिङ्गल हुनुहुन्छ
सिङ्गल आउनु
है भनाइ साथीलाई।
र रोयल सिजर्समा तपाईँहरू आउनुहुन्छ, तपाईँहरूले चाहिँ यहाँ को सर्भिस लिनुहुन्छ भने लक पनि लाग्दो रहेछ होइन आइसिआइसी?
हजुर हजुर, हो। त्यही भएर अब छिट्टै पलजीको पनि बिहे होस्, हाम्रो यही कामना है।
हजुर हजुर, तपाईँ त्यस्तो हतार छ के हेर्न?
तपाईँको बिहे खान त सबैलाई हतार छ पलजी।
हस् ल, thank you. अनि उहाँले चाहिँ पहिलाभन्दा पनि धेरै नयाँ नयाँ एक्स्ट्रा सर्भिसहरू ल्याउनु भएको छ। सो नयाँ नयाँ सर्भिसहरू के के छ रोयल सिजर्सको, हजुरले भन्नुहुन्छ कि कसले भन्छ यहाँ होइन, भनिदिनुहोस् यही मिडिया मार्फत। र नयाँ नयाँ के के थप्नु भएको छ तपाईँले सर्भिसहरू चाहिँ?
नयाँ नयाँ हजुरको भन्नुभयो भने तपाईँको सबै छ यसमा, अलराउन्डर टाइपको तपाईँको जे भने नि hair service, facial, manicure, pedicure, all मेहदीहरू, मेकअप, धुलाइहरू सब सजाइन्छ यहाँ।
हजुर, नयाँ पहिलाभन्दा नयाँ नयाँ के आएको छ? त्यो ब्लू के डार के आएको छ नि होइन?
ब्लू, त्यो ब्लू गन आएको छ स्टिमको, त्यो स्ट्रेटको, ब्लू गन,
ब्लू गन चाहिँ कता लाउनु?
ब्लू गन।
ब्लू गन स्ट्रेटको, केराटिन स्ट्रेटको त्यो नानो प्लास्टिकमा हाल्न मिल्ने।
कता होइन, त्यो चाहिँ यस्तो हुन्छ ड्यामेजहरूको लागि।
पलजीको नि कपाल ड्यामेज भएको छ कि छैन?
मलाई चाहिँ यस्तो उहाँ एक क्वेसन आएको थियो, रोयल सिजर्स कतिको आउनुहुन्छ भन्नुहुन्छ। म चाहिँ भ्यालीमा हुँदा म आउँछु, तर त्योभन्दा म म्याक्सिमम् भ्याली बाहिर आउँछु। त्यसको लागि चाहिँ मेरो कपाल सुन्नुहोस्, म भन्दैछु, म त्यो भन्दैछु म।
भ्याली बाहिर त पलजी प्लेन चढेर जुरी दाइ जानुहुन्छ नि त।
र भ्याली बाहिरको लागि चाहिँ सबैतिर प्रोग्रामहरूमा यताउति गर्दाखेरि जुरी ठाकुर मेरो चाहिँ हेयर स्टाइलिस्ट हुनुहुन्छ, उहाँले मेरो कपाललाई एकदम बलियो बनाइदिनु भएको छ। र सिँगार्ने काम हाम्रो काठमाडौँमा हुँदा म यहाँ आउँछु र जुरी ठाकुरलाई यता नजिक आउन पनि आग्रह गरेँ। र जुरीजीको लागि पनि होइन ताली।
ताली। पल शाहको कपाल काट्नलाई मात्रै उहाँ प्लेन चढेर जानुहुन्छ।
हजुर जुरी, अनि के छ यहाँ रोयल सिजर्सको बारेमा बताइदिनु।
हस्, thank you so much. एकदमै राम्रो छ, धेरै राम्रो छ।
जुरी पार्लर भन्दा
अलराइट, यसरी मिलेर जानुपर्छ किन उहाँकै पार्लर छ, र अर्को पार्लरमा आउँदा उहाँ खुसी हुनुहुन्छ, पल्ला हजुरको पार्लर यो मात्रै होइन त्यो पनि भयो, खुसी छु भन्छ उसले चाहिँ। सो उसको कुरा मैले भनिदिएको जस्तो छ।
जस्तो पल्जी जस्तो धेरै हिरोहरू चाहिँ नेपालका कपाल झरेर विग लाउनु पर्ने अवस्था छ क्या, धेरै लाउनु भएको छ। तपाईँको चाहिँ यति राम्रो कपाल रहेछ होइन, यो सायद सक्कली नै हो, नक्कली होइन होइन। यो कसरी, यो केही टिप्स दिनुहोस्, किनकि तपाईँ के रहेछ,
राज के हो यसको?
यसको लागि जुरीजी तपाईँ भनिदिनुहोस् के गर्नुपर्छ तपाईँले?
के गर्नुभएको जस्तो भन्नु त,
पलजीले के लाउनुहुन्छ त्यस्तो?
ओइल मसाज गर्नुपर्छ, ओइल मसाज, ओइल मसाज
हजुर, ओइल
कुन ओइल हो?
हप्तामा
मसाज। कुन ओइल हो त्यो?
क्याप्सुल हाल्नुपर्छ, ओइल मसाज गर्नुपर्छ।
ए हो,
उसले चाहिँ हप्तामा एकचोटि मलाई चाहिँ ओइल मसाज गरिदिरहेको हुन्छ। अनि त्यसपछि केही अलिकति गाह्रो साह्रो भयो कि म फेरि रोयल सिजर्समा आइहाल्छु होइन। उहाँले चाहिँ यो चाहिँ भइरहेछ है भन्नु त्यही हो। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद र कविताजीलाई र रोयल सिजर्सको सम्पूर्ण टिमलाई बधाई छ भन्न चाहन्छु once again।
हस्, thank you. के ढल्यो? के ढल्यो?
घर छ नि, जुन घरमा चाहिँ यो चाहिँ सजाएर राख्नु चाहिँ, अनि हजुरलाई चाहिँ धेरै धेरै बधाई छ, राम्रो घर बनाउन लाग्नु भएको रहेछ है।
धन्यवाद। के रहेछ होला है यसमा?
घरमा राख्ने चिज के रहेछ?
मिल्छ।
ल सबैको सल्लाहमा हेरौँ नि त हामी।
ल हेरौँ ल,
ओके,
तपाईँ
पल शाहलाई दिएको गिफ्टमा के छ त हेरौँ है।
सजाउने चिजहरू
घडी रहेछ, घडी।
हजुर समय
घडी, समय,
ए पलजीले चाहिँ समयको ख्याल गर्नुहुन्छ।
आज ठ्याक्कै यो सहयोग पनि मिल्न गयो। 1 बजे भनेको प्रोग्राम त्यो पनि ठ्याक्कै त्यो समयअनुसार चल्न लाग्यो कि
सबै लिएर आउनु, सबै लिएर आउँछ। अब यो घडी हेरेपछि अर्को वर्षदेखि नै पलजी टाइममै आउनुहुन्छ।
हामीलाई चाहिँ यस्तो तपाईँहरूलाई 1 बजे बोलाउनु भयो होला, मलाई चाहिँ 2:30 बोलाउनु भएको थियो उहाँले।
अनि घडी मात्रै होइन, छेउमा हजुरको फोटो पनि छ नि।
सो त्यो अनुसार आउने हो, म चाहिँ मेरो प्रोग्राम।
को रहेछन् त्यो बोलाउनु
Thank you, thank you.
हामी माथि अन्याय भयो।